श्री गणेशाय नमः। अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक, पाठक तथा श्रोतृगणमा हार्दिक नमस्कार। सर्वप्रथम नववर्ष विक्रम संवत 2075 सालको पावन अवसरमा यहाँ लगायत देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। यो नयाँ वर्षले तपाईका सम्पूर्ण दुःख कष्ट निवारण गर्दै सर्वत्र खुसियाली र सुखको वर्षा गरोस् अनि मुलुकमा समृद्धि ल्याओस्। नेपाली पात्रो परिवार यहाँलाई र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली पात्रोको प्रस्तुति 2075 सालको वार्षिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। वृश्चिक राशिलाई यो वर्ष प्रारम्भिक मध्यम परिवेशबाट सङ्घर्षमय मध्यकाल पार गर्दै अन्त्यमा विशेष जिम्मेवारी वहन गर्नुपर्नेछ। पूर्वार्धमा खर्च भावका बृहस्पतिको प्रभावले यात्रा, धर्मकर्म तथा मङ्गलमय कार्यका लागि धन खर्च गरिनेछ। मनज्ञ आम्दानी भए पनि प्रतिकूल स्थानान्तरणले रोजगारीमा चुनौती देखा पर्नेछ। अध्ययनमा समय दिन नसकिने र व्यवसायमा अवरोध आउने देखिन्छ। असोज 19 गतेदेखि जन्मराशिमा बृहस्पतिको आगमनले नोकरी तथा स्थापित व्यवसायमा फाइदा हुनेछ। परिवारजनमा भने विश्वासको सङ्कट देखा पर्नेछ। वर्षभरि धनभावमा रहने शनिदेवको अन्त्य साढे साती चल्ने हुँदा आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। कम आम्दानी, अत्यधिक खर्च, काममा विलम्ब, अवरोध, तीव्र आलोचना, अस्वस्थता जस्ता समस्याहरूसँग जुझ्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्। प्रेम सम्बन्धमा खटपटी र दाम्पत्यमा मतभेद देखा पर्न सक्छ। दीर्घकालीन योजना नहुँदा उपलब्धि बिनै समय व्यतीत हुनेछ। कृषि तथा पशुपालनमा सामान्य फाइदा भइरहनेछ। वर्षको उत्तरार्ध लागेपछि भाग्यले प्रेम पात्र जुराउनुका साथै वैवाहिक मार्गतिर अग्रसर गराउन सक्छ। वर्षको अन्त्यतिर कष्टभावमा राहुको स्थानान्तरणले स्वास्थ्यमा बाधा, चोटपटक र अर्थहानि जस्ता समस्या देखा पर्न सक्छन्। यो वर्ष शनिदेवको विशेष शान्ति गर्नुहोला। पिपलमा शनिबार जल चढाउनाले, काली भगवती र हनुमानजीको पूजा आराधना गर्नाले साढे सातीको दोष कम हुनेछ। यसबाहेक आफ्ना इष्टदेवता बगलामुखी र बटुक भैरवको पूजा गर्दा परिस्थिति अनुकूल भइरहनेछ। वैशाख, भदौ, असोज र माघ महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने असार, कार्तिक, मङ्सिर र फागुन महिनामा अलि हानि हुन सक्छ। हजुर, मैले यो यहाँको वार्षिक राशिफल प्रस्तुत गरेँ। यो राशिफल सामयिक रूपमा गणना गरिएको हुँदा यहाँको निजी व्यक्तिगत जीवनमा घटित नहुन सक्छ। यसर्थ यहाँले थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै www.nepalipatro.com.np ले पनि यहाँलाई मद्दत पुर्याउनेछ र नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।